यता पहाडमा एउटा शान्ति स्थापना भएको छ अनि मानिसहरू सबै विकासको मार्गतर्फ अग्रसर भइरहेका छन् र यहाँ हामीले जुन प्रकारले गणतान्त्रिक पद्धतिद्वारा विकास सँगसँगै छुट्टै राज्य प्राप्तिको निम्ति एउटा सङ्घर्ष बौद्धिक तरिकाले गर्नुपर्छ भनेर बौद्धिक तरिकाले काम गरिरहेका छौँ। तर फेरि यहाँनिर हिंसा भड्काउने किसिमको भड्काउपूर्ण वक्तव्यहरू दिने काम भइरहेको छ, यसको हामी विरोध गर्छौँ। र हिजो जुन अनिल लोप्चनले सोसियल मिडियामा विज्ञप्ति जारी गरेका छन् त्यसको हामी घोर शब्दमा प्रतिवाद गर्छौँ। किनभनेदेखि त्यसको एक दिन अगाडि नै सूचना दिएको थियो भनेर उनले लेखेका छन्। एक दिन अगाडि सूचना दिएको थिएन, हिजो मात्र केन्द्र सरकारको पक्षबाट सरकारी तौरमा सूचना जारी गरिएर जुन प्रकारले विनय तामाङलाई, गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङलाई बोल्नबाट वञ्चित गराइयो र त्यो कार्यक्रममा यहाँका व्यक्तिहरू होइन बाहिरबाट व्यक्तिहरू ल्याएर राखेर जुन प्रकारले प्रतिवाद गर्ने एउटा परिवेश बनाइयो, त्यो परिवेश बनाउँदाखेरि पनि त्यति बेला त्यो पुलिसले त्यहाँनिर कुनै प्रकारको ती व्यक्तिहरूमाथि कारवाही नगरेर उल्टा या जुन एउटा धम्की दिने, त्यहाँ गएर बोल्नै नहुने भन्ने किसिमको एउटा परिवेश सृजना गरेर जुन विज्ञप्ति जारी गरियो यसको हामी प्रतिवाद गर्छौँ। यसको साथसाथै 5 बजी जुन भेन्यू सिफ्ट गरियो अनि बसन्त विहारमा लगेर जुन प्रकारको कार्यक्रम, कल्चर कार्यक्रम गरियो, त्यो कार्यक्रममा पनि पोलिटिकल भाषण चाहिँ दिन पाउँदैन भन्ने अध्यादेश जारी गरियो। जुन अध्यादेशको कारणले गर्दा चाहिँ एउटा गणतान्त्रिक देशमा जुन प्रकारको माहौल एउटा सृजना गर्ने र देशको राजधानी जसलाई सबैले एउटा मुख्य रूपमा हेरिरहेको हुन्छ, देशको राजधानी जहाँ चाहिँ शान्ति र गणतन्त्र छ भन्ने एउटा सबैलाई विश्वास छ, त देशको राजधानीमै त्यो खालको परिवेश बनाएर जुन यो सांसदको इसारामा जुन प्रकारको कामहरू अहिले भइरहेको छ यसको हामी गोर्खा जनमुक्ति मोर्चा कडाभन्दा कडामा शब्दमा प्रतिवाद गर्छौँ। र यो भूमिगत भएर लुकेर बसेका नेताहरू, दुई चारजना नेताहरूले जुन प्रकारको सोसियल मिडिया र मिडियाहरूमा जुन प्रकारको बयान जारी गरेर फेरि एउटा शान्त भएको पहाडलाई फेरि अशान्त बनाउने जुन एउटा कुचेष्टा गरिरहेका छन् त्यसको हामी सबै मिलेर प्रतिवाद गर्न जरुरी छ। हामी प्रतिवाद गर्छौँ गोर्खा जनमुक्ति मोर्चा र शान्तिप्रिय पहाडलाई, अनि अहिले दसैँ दिवाली आइरहेको छ, एउटा शान्त छ, वातावरण शान्त भइरहेको छ, पर्यटकहरू आइरहेका छन्, जुन प्रकारको एउटा राम्रो वातावरण बनिएको छ, यो वातावरणमा भूमिगत भएका नेताहरू, दुई चारजना नेताहरूले जुन प्रकारको अशान्ति बनाउने चेष्टा गरिरहेका छन् यसको हामी प्रतिवाद गर्छौँ। र नागरिक समाजलाई अनि कालेबुङका सचेत जमातलाई, कालेबुङको शिक्षासँग सरोकार राख्ने व्यक्तित्वहरूलाई पनि हामी आह्वान गर्छौँ, जुन प्रकारको एउटा शैक्षिक परिवेश, पर्यटन एउटा व्यवसाय चलिरहेको छ, व्यापार वाणिज्य चलिरहेको छ, सबै कुरा राम्रो प्रकारले अहिले चलिरहेको छ दार्जिलिङ पहाडमा, यसको साथसाथै गणतान्त्रिक पद्धतिद्वारा बौद्धिक रूपमा जुन प्रकारले गोर्खाल्यान्डको आन्दोलन दिल्लीमुखी कार्यक्रम हामी गर्छौँ भनेर हामीले कार्यक्रम पनि अघि बढाइरहेको बेलामा हामीलाई दिल्लीमुखी कार्यक्रम गर्नबाट वञ्चित बनाउने, रोक्ने अनि पहाडलाई फेरि अशान्त बनाउने किसिमको एउटा चेष्टा चाहिँ राष्ट्रिय पार्टीले गरिरहेको छ। यसको हामी कडाभन्दा कडा शब्दमा प्रतिवाद गर्छौँ र यो प्रतिवाद कार्यक्रम केही दिनसम्म जारी नै रहनेछ, जारी राख्नेछौँ हामी। र जुन दिनसम्म चाहिँ राष्ट्रिय स्तरमा हामीले गरेको कामलाई रोक्ने चेष्टा हुन्छ त्यति बेलासम्म यो प्रतिवाद जारी रहनेछ। 11वटा जात गोष्ठी, गोर्खाहरूको 11वटा जात गोष्ठीलाई जुन जनजातिको दर्जा प्रदान गर्ने कुरा छ त्यो हामी स्वागत गर्छौँ। त्यस मागमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङज्यूले सुरुमै पत्रचार गर्नुभएको छ भनेदेखि राज्यकै मुख्यमन्त्रीको अनुमोदन र राज्यकै मुख्यमन्त्रीको पत्र पनि केन्द्र सरकारलाई यो अघि नै गइसकेको छ र हामी चाहन्छौँ 11वटा जात गोष्ठीले जनजातिको दर्जा पाउनुपर्छ। तर यो मुद्दालाई लिएर अहिले जुन बीजेपीले एउटा चुनावी मुद्दा बनाउने चेष्टा गरिरहेको छ र चुनावी मुद्दा बनाएर अहिलेसम्म कहिले पनि पहाडमा नआएर पहाडलाई एउटा चाहिएको बखतमा जति बेला 105 दिनको बन्द भयो, जति बेला पहाडमा सांसदको जरुरी थियो, जति बेला देशको राजधानीमा गोर्खाल्यान्डको आवाज बुलन्द भइरहेको थियो, पहाडभरि आवाज बुलन्द भइरहेको थियो, त्यो समय उनले एकै शब्द पनि बोलिदिएनन्, न त पार्लियामेन्टमा यो कुराको आवाज उठाइदिए। र आज आएर 2019लाई हेरेर जुन प्रकारको कदम उनले उठाइरहेका छन् त्यसको चाहिँ हामी प्रतिवाद गर्छौँ र हामी चाहन्छौँ, हामी बौद्धिक तरिकाले आन्दोलन गर्न चाहन्छौँ अनि 11वटा जात गोष्ठीलाई जनजातिको दर्जा प्रदान गरिनुपर्छ भन्ने पक्षमा छौँ। र यदि अघिल्लो वार्ता, द्विपक्षीय वार्ता, सचिव स्तरको वार्तामा गोर्खाल्यान्डको कुरा उठान भएको छ र गोर्खाल्यान्डको कुरा अघि बढ्दैछ भनेदेखि त्यसको अधिसूचना राष्ट्रिय स्तरबाट गृह मन्त्रालयद्वारा जारी गरिनुपर्छ, किनभने गृह मन्त्रालयद्वारा कुनै पनि सूचना अधिसूचना जारी गरिएको त्यस्तो ताक थिएन। अनि सचिव स्तरमा बैठक बोलाएको कुनै पनि सूचना जारी नगरिकन यसलाई मुद्दा बनाएर फेरि सांसदले पनि यसलाई आगोमा घिउ थप्ने काम गरेर जुन प्रकारको परिवेश अशान्त बनाउने चेष्टा गरिरहेका छन्, यो निन्दनीय छ र यसको हामी प्रतिवाद गर्छौँ। छुट्टै राज्य हुनुपर्छ, 11 जात गोष्ठीले जनजातिको दर्जा पाउनुपर्छ, हाम्रो यो माग छ। तर यसलाई मुद्दा बनाएर पहाडलाई अशान्त बनाउने जुन चेष्टा हुँदैछ त्यसको चाहिँ हामी प्रतिवाद गर्छौँ।